प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी। बलु बलु जाऊं अपने पिया को।
एउटा गरिबको घरमा आयो मान्छे कति आयो, तर मेरो छोरालाई भएन। अर्काको घरमा अहिलेसम्म छ।
सुरुमै जादु छ, सुरुमै जादु छ, तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात छ, सुरुमै जादु छ।
धाउनु पर्दैन अब कुनै रोगीले अन्त, आयुर्वेदको दुनियाँमा सफल बन्दै Medanta. Medanta Ayurveda health home, Kalanki, Kathmandu. सम्पर्क नम्बर 015225473, 9851124478।
दर्शकवृन्द, प्रतिभाको खोजी गर्दै हामी यतिखेर रामधुनी नगरपालिका वडा नम्बर 7 मणिसुन्दर टोलमा आएका छौँ। यहाँ एउटा यस्तो घर छ जसमा सपन श्रेष्ठ बस्नुहुन्छ। धेरै नै प्रतिभाहरू उहाँमा छन्। पछिल्लो समय मिडियामा पनि आउँदै गर्नुभएको थियो, तर बिचमा फेरि रोकिनु भएको छ। विशेषतः साङ्गीतिक क्षेत्रलाई एउटा बाटो बनाएर, बाटो सम्झेर अगाडि बढिरहेका सपन श्रेष्ठसँगको कुराकानी आज तपाईँहरूमा जोड्नेछौँ। सपनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। म एकपाल त अब तपाईँहरूले माया गरेर चाहिँ धेरै माथि पुगेको थिएँ, तर एक्कासी म तल पुगेँ होइन, हराएँ। त्यसको लागि एकदम क्षमा प्रार्थी छु म। I'm sorry.
सर्वप्रथम त सुरुमै हामी तपाईँको एउटा गीत सुन्छौँ, दर्शकहरू पनि पर्खिरहनु भएको छ, किनभने पहिला पनि तपाईँ मिडियामा अलिकति छाइसक्नु भएको थियो। एउटा गीतबाट सुरुवात गरौँ अनि त्यस पछाडि थप के छ विवरण हामी बुझ्दै जाउँला नि।
हुन्छ, म एटिन प्रधानको झस्किएछ भन्ने थोरै अलिकति गाउँछु। झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, आशा किन पलाएछ कल्पनामा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। बालिदिन्छु दीप यहाँ तिम्रो सम्झनामा, बालिदिन्छु दीप यहाँ तिम्रो सम्झनामा, आधी आई निभाइदिन्छ रातको शून्यतामा, आधी आई निभाइदिन्छ रातको शून्यतामा झस्किएछ मना मेरो झझल्कोमा तिम्रो, झझल्कोमा तिम्रो, ना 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 ना।
अत्यन्तै मिठो स्वर पनि रहेछ, पहिलोचोटि हामी पनि सुन्दैछौँ होइन। जस्तो तपाईँले सङ्गीत चाहिँ सिक्नु भएको छ छैन, के छ?
सङ्गीत मैले सिक्न मजाले चाहिँ पाइनँ होइन, सिकेँ भन्नाले यो एकचोटि यही उसमा चाहिँ युट्युबमा भाइरल भएको समयमा चाहिँ एउटा यहाँ सङ्गीत साधना भन्ने उसमा गएँ, 2 महिना मात्रै सिकेँ, धेरै सिक्न पाइनँ। घरको अलिकति यहाँदेखि साइकलमा अब छोरो छ, अनेक व्यवहार, अब धेरै दाजुभाइ भइदिएको भए दाजुभाइ हुनुहुन्छ घरमा, लु घरको व्यवहार जेसुकै होस्, अब बुवा आमालाई अब दाजुभाइले हेरिहाल्छन् नि भन्ने हुन्थ्यो। अब एउटै छोरो भएपछि घरबाट कतै उम्किन नपाइँदो रहेछ क्या। अनि त्यो भएपछि चाहिँ सङ्गीतलाई पनि धेरै निरन्तरता दिनै पाइएन।
एउटा मनमा इच्छा हुँदा हुँदै पनि घरको समस्याले गर्दा बाहिर गएर सङ्गीत सिक्न पनि त्यति पाइएको छैन। जस्तो भनौँ न, तपाईँ योभन्दा अगाडि पनि मिडियामा देखिनुहुन्थ्यो, आउनुहुन्थ्यो होइन, तर केले रोक्छ तपाईँलाई, भनौँ न यो एउटा खुड्किलो अगाडि बढ्न केले रोकिरहेछ, के भन्नुहुन्छ?
सिधै कुरो भन्दाखेरि पैसाले, मेन कुरो पैसा,
कसैको साथ सहयोग सपोर्ट पाइयो भने खुड्किला अगाडि बढाउँछु भन्ने सोच छ।
पैसा अनि दिग्गजहरूको चाहिँ अनि एउटा सपोर्ट भइदियो भने अनि गर्न सक्छु जस्तो लाग्छ मलाई।
अहिलेसम्म हुन्छ नि, जस्तो तपाईँ त्यतिखेर त्यो ठाउँसम्म पुग्नुभयो, एउटा दुईवटा गीत पनि तपाईँका रेकर्ड भए होइन, त्यतिखेर कसैले आश्वासन त्यसरी भनौँ न म तँलाई यो गरिदिन्छु अथवा ठिक छ म साथ सहयोग सपोर्ट दिन्छु भन्ने त्यस्ता कोही निस्केनन्, के छ?
हजुर, त्यस्तो भन्नाले पनि अब यस्तै इन्टरभ्यू लिने होइन, तर आउने जाने। र एक बिचमा चाहिँ एकचोटि भुनिया दिदी हरिसा बानिया भन्ने यो हाँस्य व्यङ्ग्य टेलिश्रृङ्खलामा खेल्नुहुन्थ्यो मेरी बासेमा भुनियाको रोलमा। हरिसा बानिया दिदीले चाहिँ मलाई उहाँको दिदीको घरसम्म पनि गइयो, दिदीसँग एउटा स्टेज प्रोग्राम पनि गरेँ। आएर दिदीसँग परिचय भइसकेपछि दिदीले कन्ट्याक्टमै ऊ भएर भाग्य न्युपानेलाई चाहिँ मेरो घरसम्म यहाँ आउनुभयो। भाग्य न्युपाने होइन, आइसकेपछि मेरो इन्टरभ्यू लिनुभयो। लिइसकेपछि म तपाईँलाई केही गर्छु, म गर्छु, ढुक्क रहनु, विश्वास गर्नुहोस् भनेर मलाई तपाईँ मासु खानुहोस् भनेर 2000 पैसा पनि दिनुभएको थियो होइन। यो मासु खानुहोस् भनेर 2000 पैसा पनि दिनुभएको थियो। अनि गर्छु भनेर त्यस्तो विश्वास मलाई ऊ भएको थियो क्या उहाँले।
उहाँले चाहिँ केही गर्नुहुन्छ, एउटा भगवानै अगाडि आए जस्तो सम्झनु भएको थियो।
त्यस्तो विश्वास थियो। तर पछि खोइ के भयो होइन, अनि मेरो फोन नम्बर पनि दिएर जानुभएको थियो, फोन गर्दा पनि पछि उठाउनु भएन। त्यसपछि त्यत्तिकै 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 मैले पनि गर्न छोडिदिएँ। अब यदि उठाउनु नै हुन्न भने त के मैले गरेको गरेँ गर्न पनि होइन, अब बिजी होला नि मान्छे होइन, व्यस्तता हुन्छ, अनेक फेरि रिस पनि उठ्न सक्छ भनेर मैले त्यहाँदेखि फोन पनि गर्न छोडिदिएँ मैले।
उहाँले अन्तर्वार्ता लिएर गइसके पछाडि त्यहाँबाट कुनै साथ सहयोग सपोर्टहरू कतैबाट मिलेन।
मिलेन।
र अहिले आएर अहिलेको समयमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? अहिलेको आजको अवस्थामा चाहिँ के गर्दै हुनुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ म अहिले त्यत्तिकै अब काठमाडौँ गएको थिएँ त्यत्तिकै, अनि त्यहाँ पनि हुन्छ कि भनेर एकजना सङ्गीतकार हुनुहुन्थ्यो टिका दाहाल, यही कभर सङ कम्पिटिसनबाट विनर भएपछि मैले 25,000 पैसा र प्रमाणपत्रहरू पाएँ। अनि त्यसपछि काठमाडौँमै बसेर गाउँका भाइहरूले उहीँ जस मलाई खाना बस्नको लागि चाहिँ टेन्सन थिएन। अनि यहाँ दिनेश कोइराला भन्ने भाइ थियो, उहीँ होटलमा युनिभर्सल भन्ने सुकेधारानेरि छ युनिभर्सल उयो होटल भन्ने, अनि त्यहीँको चाहिँ पार्टनरसिपमा रहेछ भाइ, अनि त्यहीँ भाइले नै गर्थ्यो। अनि त्यहीँ बसेर चाहिँ गरेँ। एक दुई दिन गएँ सुटिङ स्पोटमा, यो गम्भीर विष्ट सरले म्युजिक भिडियो गर्नुभएको थियो, त्यसमा नि काम गरियो गइयो। अब त्यहाँनिर के घरि के होइन मिल्दैन के मिल्दैन गऱ्यो, त्यतातिर गरिदियो। पानीको बोतलहरू ओसारेर पनि पानीको बोतलहरू पनि मान्छेहरूलाई प्यास लाग्छ त्यहाँनिर सुटिङ स्पोटमा काम गर्दाखेरि त जे पनि गर्नुपऱ्यो होइन। अनि त्यसपछि जस एक दिन काम गरेँ, एक दिनको 1000 भयो। त्यसपछि फेरि फोन गर्छु, अब सुटिङ सधैँ नहुने होइन, फिल्मको भएको भए चाहिँ अलिक उयो लङ हुन्थ्यो, एउटा म्युजिक भिडियो एकै दिनमा सकिन्छ। अनि त्यत्तिकै भयो। अनि त्यसपछि घर आएर त्यत्तिकै बसिरहेको छु अहिले चाहिँ।
सोचे जस्तो काठमाडौँ छैन,
पैसा भयो भने हुन्छ, भएन भने चाहिँ त्यही हो, केही नै सोचे जस्तो हुँदै हुँदैन, हुँदै हुँदैन।
फेरि आफ्नै ठाउँमा आएर केही गर्छु भनेर फेरि लाग्नुभयो, लागि पर्नुभयो होइन? जस्तो तपाईँले पहिलो गीत जब बाहिर ल्याउनु भयो बजारमा, त्यस पछाडि प्रतिक्रियाहरू, दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर, एकदम राम्रो भन्नुभएको थियो मलाई, धेरैले कमेन्ट धेरैले राम्रो गर्नुभएको थियो होइन। अनि आशा पनि लागेको थियो मलाई, धेरै माथि पो पुग्छु जस्तो लागेको थियो मलाई, एकदम ठुलो आशा थियो। तर के भयो के भयो थाहै भएन। अनि त्यसपछि घरमा आएर बस्नु पऱ्यो।
जस्तो फेरि तपाईँको एउटा गीत हामी सुन्छौँ, हामीले सुन्ने गरेका थियौँ मेलापात गर्दा, गाउँमा वरिपरि हिँड्दा अथवा भनौँ न जतिखेर पनि तपाईँ एउटा भित्र भएको कला गुनगुनाउनुहुन्थ्यो भन्ने कुरा पनि सुनिन्थ्यो होइन? गाउँतिरको अवस्थालाई हेर्दाखेरि एउटा गीत फेरि दर्शकहरूलाई सुनाइदिनु।
म हिन्दी गीत प्रायः जसो म हिन्दी नै होइन एकदम किन किन उयो सबैले राम्रो हुन्छ हिन्दीतिर एकदम भनेर भन्दाखेरि अनि त्यही भएर यो कैलाश खेरको थोरै। प्रीत की लत मोहे ऐसी लागी हो गई मैं मतवारी, बलु बलु जाऊं अपने पिया को, ये मैं जाऊं वारी वारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी। तूने क्या कर डाला, मर गई मैं मिट गई मैं, हो जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी।
पक्कै पनि तपाईँको स्वर सुन्दा कुनै गायकको भन्दा कम छैन जस्तो महसुस गरेका छौँ हामीले पनि, दर्शकहरूले पनि हेरिरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई एउटा साथ सहयोग सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा मैले थोरै जोड्न चाहेँ, तपाईँको एउटा पारिवारिक माहौललाई हेर्दा तपाईँले जुन एउटा गायक एउटा भनौँ न गायन गाएर सुनाउँदा, गीत गाएर सुनाउँदा बुवा आमाहरूले चाहिँ के भन्नुहुन्छ?
बुवा आमाले अब पैसा भएको भए होइन मेरो छोरो पनि गर्न सक्थ्यो अब होइन। आमा बुवाले धेरै सपोर्ट गरेको, अब के भन्नु, सपोर्टले मात्रै हुँदैन रहेछ होइन। मेन कुरो आएर अगाडि उभिदिन्छ पैसै, हरेक उसमा पैसै उभिदिन्छ। अनि त्यही भएर जस दुःख आमा बुवाले पनि दुःख गुनासो गर्नुहुन्छ,
एउटा पैसा थियो भने मेरो छोराले पनि केही गर्छ, गर्न सक्छ भन्ने आमा बुवाको मन।
सक्छ भन्नुहुन्छ।
एक्लो छोरो आमा बुवा छोडेर जानलाई पनि गाह्रो
गाह्रो छ।
होइन? जस्तो अब अहिले फेरि हामी चाहिँ के भन्छौँ भने तपाईँ हिजो जुन जोस जाँगर, जुन तपाईँसँग एउटा साहस, जुन आत्माबल थियो, फेरि त्यसलाई नघटाउनु होला। केही नहुने रहेछ भनेर तपाईँ अलिकति पछाडि सर्नुभयो जस्तो देखिन्छ। तर यो भिडियो मार्फत पनि हामी दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, पक्कै पनि तपाईँको लागि कोही न कोही भगवान् बनेर निस्कियोस्, हाम्रो शुभकामना पनि छ होइन।
हजुर।
आफ्नो जोस जाँगरलाई बढाउनु होला, एक दिन न एक दिन त्यो ठाउँ आउँछ, पर्खिनुपर्छ होइन। त्यो समय पर्खिनु पनि पर्छ, समयले पर्खिरहेको पनि हुन्छ हामीलाई होइन। त्यो नघटाउनु होला, त्यो भन्न चाहन्छौँ। जस्तो तपाईँहरू परिवारमा चाहिँ को को हुनुहुन्छ अलिकति बताउनु?
परिवारमा आमा बुवा म अनि मेरो छोरा, त्यति।
तपाईँको छोरा कि छोरी?
छोरा हजुर।
श्रीमतीजी कहाँ?
श्रीमती थाहा छैन मलाई कहाँ छ के छ होइन। मैले अब जे होस् पहिला चाहिँ होइन अब
विवाह गरेको चाहिँ कति भयो त्यहाँबाट?
विवाह गरेको 8 7 अहिले 9 वर्ष भयो होइन, जम्मा 9 वर्ष भयो। 9 वर्षमा अब छोडिएको 3 वर्ष भइसक्यो।
भनेपछि एउटा छोरो भइसके पछाडि तपाईँलाई छोडेर जानुभयो, त्यहाँदेखि जहिले छोरा आफूसँगै छ,
छोरा उसले लिएर गएको थियो, तर उसँग अडिएर बसेन, मसँगै आयो,
बुवा भन्दै छोरा फर्केर आएर बस्नु।
मसँगै।
कहिलेकाहीँ यसो फर्केर हेर्दा याद आउँछ के छ?
श्रीमतीको सुरुमा त त्यो धेरै धेरै गाह्रो थियो होइन, धेरै नै उयो भएको थियो। यदि मेरो आमा नभएको भए म चाहिँ भन्थेँ नि, यस्तो सोच लाग्थ्यो कि मलाई यो संसारमै रहँदैन थियो होला कि। त्यो भएर पनि एउटा मैले लेखेको छु कि गीतै बनाएको छु, मैले लेखेको छु होइन। यो चाहिँ म सबैलाई नै उ गरिदिन्छु होइन थोरै, तर यो गीत लेखेको छु तर कम्पोज गरेको छुइनँ, सायरिक जस्तो यस्तो एउटा छ।
हुन्छ हुन्छ, एकताल सुनाउनुहोस्।
अनि उसले छाडिसकेपछिको त्यो उयो थियो। पिए मैले रक्सी त्यसै पिएको होइन, पिए मैले रक्सी त्यसै पिएको होइन, तिमीले छाडेपछि जिउन खोजेको होइन, पिए मैले रक्सी त्यसै पिएको होइन। जल्दो रहेछ छाती विष नपिए पनि, पोल्दो रहेछ आँसु पानी भए पनि, सँगै बाँच्ने सँगै मर्ने झुटो माया किन लायो, दुनियाँलाई हँसाएर भन तिमीले के पायो, पिए मैले रक्सी त्यसै पिएको होइन, तिमीले छाडेपछि जिउन खोजेको थिइनँ। हो यस्तै भएको थियो क्या, म एकचोटि जिउनै मन यो इच्छाहरू नै मरेर गएको थियो, जिउन बाँच्ने रहर थिएन होइन।
एकदमै एकदमै तपाईँको त्यो भनौँ न, तपाईँलाई हेर्दा पनि एकदमै माया देखिन्छ त्यो ठाउँमा। कारण के थियो यो छोडेर जानुमा अलिकति बताइदिनु।
यो त्यही हो, अब जसको पनि होइन घरमा अलिकति यताउति हुँदाखेरि पैसा हुन्छ होइन, पैसाकै उसमा हल्का हल्का उयो हुन्छ, सबैको झगडा हुन्छ, त्यही त्यस्तै त्यस्तै कुराहरूमा हो।
धनभन्दा मन ठुलो भएन यहाँ।
मन ठुलो भएन त्यस्तै।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन, एउटा गीत त तपाईँको पक्कै पनि सुन्नेछौँ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा?
जाँदा जाँदै अहिले होइन अब जसरी पहिला अगाडि मलाई साथ दिनुभएको थियो, हुन त मेरो पनि गल्तीले नै हो होइन, म यसरी लगातार इन्टरभ्यू दिन पनि पाइनँ र यसरी आउन पनि पाइनँ। एक त अर्को फेरि मसँग मोबाइल छैन आफ्नो होइन, मोबाइल सोबाइल छैन, अनि त्यो कारणले गर्दा पनि म सधैँ उयो हुन पाइनँ, अपडेट हुन पाइनँ होइन, त्यो कारणले हराएँ। त्यसको लागि एकदम क्षमा गरिदिनु होला। र तपाईँहरू जस्तै अब यसरी इन्टरभ्यू दिन आइराख्नु भयो भने म अहिले जसरी लत्त छाडेको थिएँ स्वरमा होइन, जे पनि खाइदिने कि अहिले चाहिँ मुखै बारेको छैन मैले, किनभने आखिरी हुँदैन भनेर के बार्नु भन्छु कि, त्यस्तो लाग्न थाल्यो। अनि सुपारीहरू बढी खाइदिने, सुपारी खाइदिने, अनि त्यो भएर अलिक भोक गला ऊ भइरहेछ मेरो। अनि तर साथ सपोर्ट पाएँ भने, राम्ररी उ गरियो भने, रियाज गरेँ भने गर्न सक्छु। मलाई चाहिँ त्यो भित्रबाट मनोबल चाहिँ त्यसरी आउँछ।
हुन्छ, एउटा गीत अन्त्यमा सुनाइदिनुहोस् न, कुनै नेपाली गीतहरू
नेपाली गीत होइन, म एउटा आफ्नै गीत होइन, यो मेरो रेकर्ड गरेर थन्क्यो, किन थन्क्यो थाहा छैन होइन। यो चाहिँ अब यो टिकादास सर सङ्गीतकार हुनुहुन्थ्यो, विष्णुबाबु देवकोटाको शब्द थियो। यो कभर सङ कम्पिटिसनबाट मैले चाहिँ विनर भएर चाहिँ पाएको थिएँ गीत। यो गीत चाहिँ त्यत्तिकै हरायो कि रेकर्ड आएन।
गीत रेकर्ड भयो तर बाहिर आएन।
यही गीत थोरै अलिक यो अब म्युजिकमा चाहिँ राम्रै हुन्छ होइन, अहिले रियाज पनि छैन, त्यो धेरै उ पनि भइसक्यो स्वरहरू, थोरै गाउँछु यो गीत। खोइ कुन्नी के भो तिमीसँग माया बस्यो हो, थाहै नपाई त्यो दिलभित्र यो दिल फस्यो हो, मेरो निद छैन रातमा अनि भोक प्यास हरायो, मेरो निद छैन रातमा अनि भोक प्यास हरायो, यो मायाले के गरायो, यो मायाले के गरायो। सुरुमै जादु छ, सुरुमै जादु छ, तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात छ, सुरुमै जादु छ, सुरुमै जादु छ। मायालुको घर कहाँ के छ ठेगाना, हेर्दा परी देख्छु म के हो नाम भन। मायालुको घर कहाँ के छ ठेगाना, हेर्दा परी देख्छु म के हो नाम भन। तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात छ, सुरुमै जादु छ, सुरुमै जादु छ।
दर्शकबिन, यति बेला हामी सपन श्रेष्ठको बुवा आमालाई तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ। बुवा मम्मी दुवैजनालाई स्वागत छ। केमा व्यस्त हुनुहुन्छ?
व्यस्त अब यस्तै खेती किसानमा बसेको छ, अब दुःख गरिएको छ, सुख दुःख छोरालाई पढाइयो, दाउरा बेचेर हुन्छ, हरेक गरेर हुन्छ, पढाइयो होइन। त्यसमा गर्दा गर्दै अब एउटा शुभ सङ्कल्प भन्नेले म गर्छु नि त भनेर अगाडि बढायो। बढाउन सँग सङ्कलन गरेर साथीभाइले सहयोग गरेर अलिकति अगुवा हुन्छ कि आश पो दिलायो कि अब गर्छ कि भन्ने आश लागेको थियो, उसले त्यतिकै निच मार्यो।
भनौँ न, तपाईँको छोरा सपन श्रेष्ठ हामीले यहाँभन्दा अगाडि पनि इन्टरभ्यू लियौँ उहाँको यति धेरै स्वरमा यति धेरै जादु छ। विगत केही वर्ष पनि सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुभएको थियो। उहाँको यति धेरै कला हुँदाखेरि पनि यसरी बसिराख्नु परेको छ। यत्रो कला भएको मान्छे के को कारणले होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै हो, साथीभाइको नि अलिकति सहयोगी नि पुगेन, आफ्नो घरको स्थिति पनि नहुँदो कमजोरी, त्यसले गर्दा उसको अघि बढ्नु नि सकेको छैन। त्यसमा अब एउटा त्यो भाग्य नेउपानेजी आउनुभयो, उहाँले गर्छु नि त भन्नुभयो, उहाँले पनि खुट्टा तानिदिनु भयो, त्यसमा जहाँ केही गर्नु सकेन। त्यसले गर्दाखेरि अहिलेसम्म यत्तिकै घरमा बसिरहेको छ, गर्नु सकेको छैन। अब यता गर्छु कि भन्छ, उता गर्छु भन, उता गयो उता कुद्यो, भरे छैन कतै पनि, घरैमा आएर बस्यो, थन्क्यो, भात खायो, बस्यो, त्यति नै उसको अब जिन्दगी बितिरहेको छ। एउटा छोरो छ, अब बुहारी भन्ने गयो माइत गएर बसी गई ढुक्कै, अब आउला भन्ने आश छैन, त्यस्तो भइरहेछ दुःख।
आमा एउटै छोरा है?
एउटै छोरा।
आमालाई कस्तो लाग्छ, के कारणले गर्दाखेरि मेरो छोरा यति धेरै कला भएको? त उहाँले पनि भन्नुभएको छ धेरै हामीले सपोर्ट पनि बुवा आमाले सपोर्ट गर्नुभएको छ, सपोर्ट हुँदाहुँदै पनि अब आर्थिक अभावका कारणले गर्दाखेरि चाहिँ माथि पुग्न सकेन भन्ने खालका कुराहरू उहाँले पनि गर्नुभयो। आमालाई चाहिँ के लाग्छ?
मलाई त्यो ठिकै हो, मेरो छोराले यस्तो मजाको सुर छ, कहाँ कहाँदेखि मेरो घरमै एउटा गरिबको घरमा आयो मान्छे, कति आयो, तर मेरो छोराले भएन। अर्काको घरमा अहिलेसम्म छ, तर यसको भाग्य मैले धेरै गरेको, दाउरा भारी बेचेर पनि मैले धेरै गरेको छोराको।
नरो, रुनु हुँदैन।
आमा नरुनुहोस्। अब उहाँको हिजोको दिनमा उहाँ एकदमै सबैले एकदमै मन पराउनु भएको मान्छे हो। केही समय उहाँ युट्युबहरूमा, हरेक च्यानलहरूमा, मिडियामा पनि अन्तर्वार्ता दिन नपाएको कारणले गर्दाखेरि पनि अहिले यत्तिकै बस्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई जति सक्दो धेरै माससम्म पुर्याइदिनु होला। हाम्रो बुढी आमा हुनुहुन्छ, आज आफ्नो छोराको यति धेरै कला हुँदाहुँदै पनि आर्थिक अभावको कारणले गर्दाखेरि हामीले छोरालाई चाहिँ माथि धेरै माथि चाहिँ पुर्याउन सकेनौँ भन्ने हिसाबले चाहिँ उहाँ आँसु पनि खसाल्नुहुन्छ। आमा नरुनुहोस्, तपाईँको सबै कुरा हाम्रो दर्शक साथीहरूले हेरिराख्नु भएको छ। पक्कै पनि उहाँलाई जुन माथिल्लो पदमा रहेका जो कि उहाँ अभिनय पनि गर्नुहुन्छ, यति मिठो गीत पनि गाउनुहुन्छ होइन, माथि माथि भएका व्यक्तित्वहरूले पक्कै पनि अवश्य पनि उहाँलाई साथ सपोर्ट गर्नुहुन्छ भनेर हामीले आश गर्नुपर्छ। कसरी चलाइराख्नु भएको छ घर परिवार, घर व्यवहार कसरी चलाइराख्नु भएको छ बुवा?
घर व्यवहार अब यस्तै दुःख सुख खेतीपाती गरियो होइन, त्यसले नि नपुग्दो रहेछ, बाहिर गइयो, बाहिर कमाएर नि ल्याइँदो रहेछ, दुःख सुख गरेर खाइँदैछ। अब छोरोले गर्छ कि भनौँ, छोरोको अब त्यस्तै छ हालत। अब गर्छु भनेर अगाडि बढ्छ, अब गर्दा गर्दा अब अगाडि लान्छन्, भरे छोडिदिन्छन्, छोडिदियो
साथ सबैले सुरुमा हात लिन्छन्, साथ
साथ
सास
छोडिदिन्छन् है।
छोडिदिन्छन्।
छोडिदिन्छ।
साथ छोडिदिएपछि अनि गर्नु केही सक्दैन।
ग्वाली सधैँ फोटो खिचेर लगाऊ त्यो मान्छे पहिला।
अब गर्छु भनेपछि त्यसलाई एक तान त लगिदिए त तै पनि गर्थ्यो। अब आफ्नो पुँजी छैन, पुँजी भए आफ्नो लगानी गरेर लु गर्न त बाबु भन्नुहुन्थ्यो, पुँजी छैन, पुँजी नभएपछि त्यसै पछि परेर बस्नु पर्दो रहेछ सबैले।
हाम्रो अहिले पनि थुप्रै ठाउँबाट, देशबाट, विदेशबाट हरेक नेपाली दर्शक साथीहरूले चाहिँ हाम्रो भिडियो हेरिराख्नु भएको छ, उहाँको गीत पनि सुनिसक्नुभयो होइन।
अब के गर्नु,
तपाईँहरू के भन्न चाहनुहुन्छ मेरो छोराको लागि चाहिँ हजुरहरूले चाहिँ यतिसम्म गरिदिए चाहिँ मेरो छोरा केही माथि पुग्थ्यो कि भन्ने तपाईँहरूको दर्शक साथीहरूलाई भन्नुपर्ने केही छ?
मेरो भावना त्यही हो, राम्रो तरिकाले गरेर मलाई त्यही हो कि चाहिँ मेरो छोराले राम्रो हुन्छ, नाम हुन्छ, कसलाई चाहिँ गर्छ, एउटाले गर्यो त्यसै गर्यो, अनि कहाँसम्म पुर्याइदिनु हुन्छ भन्छ, चिन्ने त धेरै
होइन माथि पुग्थ्यो, तपाईँहरूले गर्दा त्यहाँ माथिसम्म पुऱ्याइदिनु भयो, त्यति गरिदिनु भयो भने धेरै धेरै धन्यवाद हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। भने त्यहाँसम्म पुऱ्याइदिएला भन्ने आस्था छ। अब पुऱ्याउने मान्छे नपाएपछि थन्केर बस्नु पर्दो रहेछ।
आमा केही भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत हेरिरहनुहुने दर्शक साथी भाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो। होइन अब के भन्नु म अब छोरालाई त्यतिकै म त नजाऊ भन्दिनँ, कि जाने बिस्तारै बिस्तारै हुन्छ सपन। अब कोही बेला मन विरक्ति लागेर मैले के भन्छु, ल हालो जोतेर खाऊ, अब के गर्नु, तर कर्ममा यस्तै छ भन्छु। म यस्तो किन भएको रहेछु, छोराकै पिरले म यस्तो भएको रहेछु। तर मान्छे भित्रै रोएको देखिँदैन नि, एकछिन घरमा नआयो भने म खुसी हिँड्छु, छोरी जत्तिकै गरेको रहेछु। तर के गर्नु, यसो कर्ममा एक दिन बोलाउँदाखेरि बुढी ल्याइहाल्यो, म हेर्छु सपन कस्तो केटी, छोराले है काम गर्छ भनौँ, भरे के गर्नु, त्यतिखेर त अलिक सानै छिन्, बुझेन, मेरै दुःख देखा पाई लयो छोराले, दुःख त के हुन्छ, सुख त के हुन्छ, धन दुःखै भयो।
त्यस्तै हो।
अनि के गर्नु, अझै पनि मैले हात दिइराखेको छु, राम्रो मान्छे आयो भने पछाडि नभर्नु, अगाडि भर होइन, एक दिन त होला, म त्यही भन्छु। अब के गर्नु, अर्काको खेती गर्नु पऱ्यो, आधी लगिहाल्छ, अनि घर पनि छैन, दुःख त दुःखै छ, लाज गरेर हुँदैन। आजसम्म एउटा केही गर्नु जोड्नु सकेन, अर्काकै घरमै छु, अनि के गर्नु, जन भयो भने गर्नु जाउँ भने अब बुढो भयो, सकिँदैन। अब मान्छे लगायो, उब्रेको खाने, अनि नाति एउटा बोर्डिङमा भराइदिएको छु, त्यति नै मात्र, त्यो पनि दुःखै हुने रहेछ, उपाय छ।
आमा कति वर्ष पुग्नुभयो?
अब वर्ष 53 भयो नि,
55
57।
भोलिको दिनमा हाम्रो सपनजी तपाईँहरूको छोरा हुनुहुन्छ, उहाँलाई कुनै पनि माथिल्लो कोही व्यक्तिहरूले हाम्रो जति पनि हाम्रो दर्शक साथीहरूको साथ सपोर्टले गर्दाखेरि भोलिको दिनमा काठमाडौँ गएर बस्नुपर्ने खालको त्यस्तो खालको वातावरण भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
होइन, जानुपर्छ, जानुपर्छ, किन त्यसको भविष्य सुध्रियो भने किन जानु नदिने, जानु दिन्छु, त्यही हो।
तपाईँहरू अब यति धेरै बुढो भइसक्नुभयो, बुढी भइसक्नुभयो होइन, अब घर व्यवहार चलाउन पनि अलिकति गाह्रै हुन्छ नि त, छोरो मान्छे घरमा नभइसकेपछि अलि समस्या हुन्छ नि त होइन।
अनि त्यही भनेर अब राम्रो सुविधा त्यसको भएछ भने घर सरेर होलु जानुपर्छ, के गर्नु,
समस्यालाई आफूले टारेर भए पनि पठाउनु पर्यो, नगरे भएन, पठाउनै पर्छ। अब त्यो उसको भविष्य सुधारिदिनुपर्छ हामीले।
के गर्नु।
अब आफ्नो पावर चलुन्जेल त उनीहरूले हामीले पाल्नु परेको छैन, उसको कमाइ चाहिँ गरेर खाइदिएदेखि र अलिकति इन्कम गर्दैदेखि त्यो राम्रो म देख्नु पाऊँ भन्ने छु, म आशा चाहिँ त्यति छ मलाई।